मैले माघ महिनाको मिथुन राशि लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। माघ महिना 2026 विशेष गरेर जति पनि यो मिथुन राशिको हुनुहुन्छ उहाँहरूको लागि रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदि सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश, संस्था, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था समग्रमा सम्पूर्ण क्षेत्रमा के कस्तो रहेको छ यसका बारेमा निकै महत्त्वपूर्ण भविष्यवाणी लिइसकेको छु। जति पनि तपाईहरूले भिडियो हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। आज हामीले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी चर्चा गर्दैछौँ 2082 सालको माघ महिनाको मासिक राशिफलमा मिथुन राशिका लागि। मिथुन राशिको लागि सूर्य, बुध, शुक्र र मङ्गलले राशि परिवर्तन गरेका छन् र यो बेलामा तपाईँको कर्मस्थान मकर राशिमा चार चारवटा ग्रहको चतुर्ग्रही योग पर्नेछ, जसले गर्दा अत्यन्तै महादुर्लभ र महाशुभ राजयोगको निर्माण भएको छ। मिथुन राशिका व्यक्तिहरूलाई सूर्य तेस्रो घरको स्वामी भएर तपाईँको आठौँ घरमा गोचर गर्दैछन्। त्यसैले मकर राशिको सूर्यले यो गोचरले तपाईँलाई यो समयमा प्रगतिमा अलिकति ढिलो, बाधा, अप्ठ्यारा परिस्थिति, केही समस्याको सामना गर्नुपर्ने स्थिति, केही अवरोधहरू आउन सक्छन्। अनावश्यक समस्याको सामना गर्नुपर्ने स्थिति सूर्यका कारणले तपाईँको हुन सक्छ। किनकि सूर्यनारायण भगवान अष्टम घरमा, सूर्य अष्टम घरमा, तपाईँको शुक्र अष्टममा, मङ्गल अष्टममा, बुध अष्टममा तपाईँको कष्ट भावमा गोचर गर्नेछन्। यो समय भनेको कई प्रकारको समस्या सामना गर्नुपर्ने स्थिति यस राशिका व्यक्तिहरूलाई आउन सक्छ। किनकि मकर राशिको अष्टम भावमा चार चार ग्रहको चतुर्ग्रही योग पर्न गएको कारणले मिथुन राशिलाई समस्या आउन सक्छन्। आफ्नो करियरमा, व्यापारमा, व्यवसायमा प्रगति र सफलताको चुनौतीको सामना गरेर कर्म एकदमै सङ्घर्ष गर्नुपर्छ। यो बेला तपाईँको लग्नमा देवगुरु बृहस्पति, शनि तपाईँको मीन राशिमा गोचर गरेका छन् भने राहु तपाईँको कुम्भ राशिमा र केतु चाहिँ तपाईँको लागि सिंह राशिमा गोचर गरिरहेका छन्। यस्तो अवस्थामा कई प्रकारका चुनौतीका बाटाहरू तपाईँले सामना गर्नुपर्छ। दबाब कामको हुनसक्छ, व्यापारमा घाटा हुनसक्छ, जसले गर्दा व्यापार व्यवसायका क्षेत्रमा तपाईँलाई साझेदारी काममा तपाईँको सम्बन्ध कमजोर हुनसक्छ। आर्थिक क्षेत्रमा कई प्रकारको उतार चढावहरू, नोक्सानीहरू, क्षति हुन सक्ने कई कारणहरू तपाईँका जीवनमा देखिएका छन्। त्यसले ठुलो समस्याको सामना निम्ताउन सक्छ यदि तपाईँ मिथुन राशिको भने। व्यक्तिगत जीवनमा तपाईँको पार्टनर बिचमा तनावपूर्ण हुन सक्ने भएको कारणले सफलता पाउन तपाईँको सम्बन्धमा खुसीका कारणहरू केही कमी कमजोरीहरू छन्, जसले सन्तुलन कायम राख्नुपर्छ। स्वास्थ्यको विषयमा ऊर्जा कमी कमजोरी रहन सक्छ, आत्मविश्वास तपाईँको कमी हुन सक्ने सम्भावना छ। त्यसका कारणले गर्दा कता कता तनावहरू, अप्ठ्यारा परिस्थितिहरू, कई प्रकारको समस्याहरू तपाईँलाई आउन सक्ने भएको कारणले यो कुरालाई एकदमै फलो गर्नुपर्ने स्थिति पनि पूर्ण रूपमा देखिएको छ। कई प्रकारको समस्या सामना गर्नुपर्ने भएका कारणले गर्दाखेरि बाधाहरू, अवरोधहरू, अप्ठ्यारा परिस्थितिहरू, कई प्रकारको समस्याहरू तपाईँको जीवनमा लगातार देखिएको छ। अब सूर्य भगवानलाई राम्रो गर्नु पर्यो। अर्को कुरा चाहिँ तपाईँको यसमा स्वास्थ्यमा सन्दर्भमा ऊर्जा, आत्मविश्वास दुवैको कमी भएका कारणले स्वास्थ्य समस्या, पारिवारिक समस्या, आफन्तजनहरूको समस्या, विभिन्न कारणहरू आउन सक्छन्, जसले तपाईँको अलिकति भाग्यमा समस्या ल्याउन सक्छ। अब समग्रमा मिथुन राशि हुनुहुन्छ भने कता कता मेहनत गर्दा गर्दै पनि मेहनत गरेको कामहरू बिग्रन सक्ने डर, त्रास, आकस्मिक तपाईँको बाधाहरू, अब अलिकति अधैर्य, तपाईँ धैर्य हुन नसक्नु, व्यवहारले आफ्नै अडानमा टिक्न गाह्रो बनाउन सक्ने, समस्यामा पर्न सक्ने, स्वास्थ्यका समस्याको सामना गर्नुपर्ने, आराम खानपिनको कुरालाई ध्यान दिनु पर्यो, बाणीमा ध्यान दिनु पर्यो। अर्को कुरा चाहिँ तपाईँको ध्यान दिन सकिएन भने यो समय तपाईँको लागि सहयोगीहरू पछि हट्नेछन्। तपाईँको आफ्नो काम, कर्म, व्यापार, व्यवसाय, चेष्टा यी विभिन्न कारणहरू अलिकति सजग नबन्न सक्छन्, रोकिएका कामहरू साथै ढिलो हुन सक्छन् र भागीदारी बन्नुपर्ने स्थिति आउँछ। आम्दानीका स्रोतहरू बाहिरिन सक्छन्, साथसाथै तपाईँको अर्थ अभावले सताउन सक्छ। राजनीतिक, कूटनीतिक, सामाजिक प्रभावहरू कमजोर बन्न सक्छन्। जोस, जागर, हिम्मत तपाईँको लागि चोटपटकको योगहरू बनेको छ, हात हतियारको योगहरू बनेको छ। कता कता समाधानी अपनाउनु पर्यो, सवारी साधन चलाउँदा ध्यान दिनु पर्यो। नयाँ काम बाधा, नियमित रूपमा काम गर्दाखेरि केही अवसरहरू प्राप्ति हुन सक्ने सम्भावना छन् र तपाईँको लागि उतराग्दो र यसका कारणले गर्दाखेरि दौडधुप आदि समस्याहरू, कई प्रकारको बाधाहरू, समस्याहरू, सङ्कटहरू देखेका कारणले र तपाईँको समस्या आउन सक्ने योगहरू छन्। दौडधुपको योगहरू देखिएको छ। त्यसका कारणले हरेक चिजमा होसियार हुनुपर्ने योगहरू देखिन्छ। किनकि यहाँ चाहिँ हामीले अब मङ्गल ग्रह जस्तो ग्रहले पनि राशि परिवर्तन गरेका छन्। वहीँ यो बेलाको समयमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यदि मिथुन राशिको हुनुहुन्छ भने यो समयमा तपाईँको मिथुन राशि पाँचौँ घरमा बाह्रौँ घरको स्वामी भएर मङ्गल पनि अष्टम घरमा गएर गोचर गर्दैछन् मिथुन राशिको लागि। यो तपाईँको राशिको गोचर अनुसार आफ्ना बच्चाहरू, उनीप्रतिको प्रगति, चिन्ता बढी बढ्न तपाईँको पैतृक सम्पत्ति आर्थिक लाभबाट तपाईँको लागि बाधक पुग्न सक्छ। जागिर पेसामा दबाब हुन सक्छ, सन्तुष्टि नमिल्न सक्छ, असन्तुष्टिको योगहरू मङ्गलले देखाएको छ। पदोन्नतिमा कमजोर बनाउन सक्छ। व्यापार व्यवसाय पैतृक सम्पत्ति सट्टापट्टा आदि अप्रत्याशित आर्थिक लाभको चाहिँ अनुभूति प्राप्ति हुन सक्ने लाभ उन्नति प्रगतिको योगहरू भने देखिन्छ तपाईँको लागि। व्यापार र व्यवसायका क्षेत्रबाट नाफा कमाउने योग छन्। आर्थिक क्षेत्रमा मकर राशिमा शुक्रको पनि गोचरका कारणले केही धन सम्पत्ति कमाउनु हुनेछ। अचानक दिव्य धनहरूको प्राप्ति हुन सक्ने देखिन्छ। पैसा बचत गर्नमा केही खर्चको योगहरू अलि बढी देखिएको कारणले केही प्रेमको हिसाबले तपाईँको पार्टनर बिचमा अलिकति कामयाब रहन अलिकति सङ्घर्ष, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, खुसीको अभाव हुन सक्ने, स्वास्थ्यको समस्या पर्न सक्ने, हातखुट्टा दुख्ने, अलिकति पीडित बनाउन सक्ने सम्भावनाहरू धेरै देखिएका कारणले धेरै कुरामा अलिकति सजग र अलिकति बलियो भएर अगाडि बढ्नुपर्ने देखिन्छ। यो बेलामा तपाईँको कई प्रकारको समस्या सामना गर्नुपर्ने भएका कारणले ओम बुम बुधाय नमः मन्त्रको जप गर्नु पर्यो। वहीँ तपाईँको लागि यति बेलाको समयमा हामीले हेर्ने हो भने अर्को ग्रह यहाँ के छ भन्दाखेरि अब मङ्गलकै कुरा गरिरहेको छु मैले। मङ्गलले पनि तपाईँको लागि कुण्डलीको 11औं 12औं भाव यहाँ चाहिँ पूर्ण रूपमा हेर्ने भने कष्ट अलिकति प्रतिनिधि इच्छालाई प्रतिनिधि गरेर तपाईँलाई केही सकारात्मक नकारात्मक राम्रो नराम्रो दुवै प्रकारको फल मङ्गल ग्रहले तपाईँलाई प्रदान गर्नेछन्। त्यसमा केही प्रतिनिधि गर्नेछन्। इच्छा प्रविधि तपाईँको छैटौँ 11औं घर आठौँ घरमा सकारात्मक नकारात्मक दुवै परिणाम मिल्नेछ। जागिर पेसाको क्षेत्रमा तपाईँलाई यसबाहेक केही जागिर परिवर्तन नयाँ अवसरहरू आउन सक्छन् र जीवनमा धेरै प्रकारको समस्याहरू देखिरहेको छ। यस्तो अवस्थामा तपाईँको लागि कई प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू, नकारात्मक प्रभावहरू तपाईँको जागिर पेसा प्रगति उन्नति यसबाहेक जागिर परिवर्तन बाधाहरू आउन सक्छन्, जसको कारणले तपाईँलाई विदेशबाट या रोजगारीको अवसरहरू प्राप्त हुन सक्ने सम्भावना धेरै रहेको छ। र यदि तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ भने तपाईँको व्यापार व्यवसाय कारोबारमा अलिकति नाफा कमाउनमा असमर्थ बनाउन सक्ने सम्भावना छ। त्यसका कारणले गर्दाखेरि विशेष विचार गर्नु पर्यो। यदि व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने कारोबारमा अलिकति तपाईँले नाफा कमाउन असमर्थ हुने भएका कारणले कुनै पनि कामहरू गर्नु अगाडि सोच विचार गरेर राम्रोसँग त्यसलाई टाइम टेबल बनाएर गर्नुपर्ने स्थिति हुन्छ। आर्थिक मङ्गलले चाहिँ तपाईँलाई यो गोचरले चाहिँ पैसा कमाउनमा तपाईँलाई क्षमता बल प्रदान गर्नेछ। गुप्त धन सम्पत्तिको वृद्धि गर्न सक्छ। सम्बन्धको कुरा गर्दा यो गोचरले तपाईँलाई जीवनसाथी, प्रियजन, समझदारी आदि तपाईँको लागि निम्ताउने योगहरू चाहिँ छन्। जब सम्बन्ध कायम राख्न बलियो तपाईँलाई बनाउन पनि सक्छ। एउटा कुरामा खुसी रहनुहोला। यो बेलामा स्वास्थ्य समस्याको सामना गर्नुपर्ने भएको कारणले कता कता टाउको दुख्ने सानातिना समस्याहरू, बाधाहरू, अवरोधहरू बनिराख्न सक्छन्। त्यसका कारणले गर्दाखेरि मङ्गल यति बेलाको समयमा माघ महिनामा अलिकति मिथुन राशिका व्यक्तिलाई थोरै समस्याहरू हुन सक्छ। ओम नमो भगवते वासुदेवाय यसलाई पनि उच्च बनाउनका लागि, राम्रो गर्नका लागि गरिराख्नुपर्ने स्थिति छ। वहीँ गएर हामीले अर्को कुरा गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, बुध ग्रहकै बारेमा मैले चर्चा गर्दैछु। बुध ग्रह तपाईँको राशिको मालिक हो। यो पनि अष्टम भावमा लग्नेश भएर तपाईँको अष्टम भावमा जाँदैछ। यो समयमा चाहिँ तपाईँको बुध ग्रह चौथो भावको स्वामी, सुखेशको मालिक र लग्नेशको मालिक भएर अष्टम भावमा गोचर गर्दै जाँदाखेरि तपाईँलाई कई प्रकारको यसले चाहिँ समस्या, बाधाहरू, तपाईँलाई सुख सुविधामा कमी, यसबाहेक तपाईँको लागि परिवारमा कष्ट, बिचमा मतभेदहरू बनाउन सक्छन्, गलतफहमी परिवारभित्र तर्क द्वन्द्वहरू निम्ताउन सक्छ, जसको कारणले वातावरण बिगार्न सक्छ। यस्तो अवस्थामा परिस्थितिलाई सम्हाल्न तपाईँको परिवारभित्र अलिकति असम्भव, अलिकति सद्भाव कायम राख्नुपर्ने, प्रेम भावबाट अगाडि बढ्नुपर्ने छन्। करियरको हिसाबले वातावरणको परिवर्तन, सिर्जनाको दबावको योगहरू, परिस्थिति टोली नेताको काम गर्ने क्षमतामा तपाईँको केही प्रमाणित हुन सक्ने सम्भावना छ। बुध ग्रहको साथसाथै नयाँ जागिर, पेसा, पदोन्नति, व्यापार व्यवसाय सुरु गर्नका लागि, तपाईँको सेयर बजारमा कारोबारमा सुरुवात गर्नका लागि किनकि राम्रो हुन सक्ने देखिन्छ। आर्थिक जीवनमा यात्राले तपाईँलाई पैसा खर्च गराउन सक्छ। कई प्रकारको समस्याहरू छ। अनावश्यक वृद्धिले तपाईँको खर्चको वृद्धिका कारणले मानसिक तनावको बढी वृद्धि हुन सक्ने देखिन्छ। त्यसका कारणले उधार लेनदेनको कुरालाई चाहिँ तपाईँले विचार गर्नुपर्छ, बाध्य पनि हुन सक्नुहुनेछ। त्यसका कारणले हरेक कुराहरूको राम्रोसँग विचार नगरिकन कुनै पनि काम कर्महरू नगर्नुहोला। पारिवारिक वाद विवाद, साथीबिचमा गलतफहमी शङ्का उत्पन्न हुन सक्छन्, जसका कारणले गर्दा साथीभाइ बिचको सम्बन्ध कमजोर रहन सक्छ र खर्चको योगहरू बनेको छ। आँखा दुख्ने, सङ्क्रमण रोगहरू, वाणीसँग सम्बन्धित समस्याहरू, कई प्रकारको नकारात्मक ऊर्जाहरूका कारणले तपाईँको लागि समस्या पार्न सक्ने भएको देखिन्छ। त्यसका कारणले हरियो रुगा लगाउनु, गजेन्द्र मोक्षको पाठहरू गर्नु, यी कामहरू विशेष गरेर माघ महिनामा जति पनि यस मिथुन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले गर्नै पर्ने स्थिति देखिएको छ। ग्रहमा अलिकति अशुभ प्रभावहरू रहेका छन्। राधेश्याम हरिहर महादेव भन्दै भन्दै म यति बेला यस भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। जय शम्भु, जय महादेव। सबैको सुख शान्ति समृद्धिको कामना गर्दै हामी यति बेला बिदा चाहन्छौँ। सबैको जय होस्। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। जय माताजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।